ज्यान छोड्ने भएपछि अरूको ज्यान के के हुन्छ त्यसको म प्रभाव पनि गर्दिनँ। त्यसैले हाम्रो बाहिर सालो जेठान छैन, कमिसन एजेन्ट छैन, हामी घुस खाँदैनौँ, भ्रष्टाचार गर्दैनौँ, हाम्रो नाममा 5 पैसा नलिनु। घुस, भ्रष्टाचार, अनियमितता, राष्ट्रद्रोहीहरूको, राष्ट्र चुस्नेहरूको, कतारमा चाहिँ मरुभूमि खन्न जानेहरूको उनीहरूलाई कत्रो समस्या छ, म तिनको समस्या। मैले त जनताको आवाज बोलेको हो नि। यी गरिब जनता हाम्रा देशका नागरिक हुन्। यी गरिब जनता एउटै देशमा 8 लाख चाहिँ 55 डिग्री सेल्सियसमा काम गर्न जान्छन्। यिनको काम छिटो गरौँ, यिनको काम नरोकौँ, यिनको काम राजदूतावासमा उहाँ सोद्धा हुन्छ भने उहाँ सोधौँ, उहाँ हाम्रो श्रम सहचारीलाई सोद्धा हुन्छ भने तिनलाई सोधौँ। यिनको काम दिनको 120 जना गर्ने हाम्रो रोल सिट छ भने 130 जना गरौँ, कमसेकम 10 जना जान्छन्, 30 दशाङ 300 हुन्छ। 30 दिन गऱ्यो भने अर्को महिनाभरिमा 300 जना अरूलाई गर्न सकिन्छ। छिटो गरौँ, मिठो गरौँ, आफ्नै देशका मान्छे हुन्, यिनै गएर कुवेत कतारमा 55 डिग्रीमा पिरो लिएर काम गर्छन् र त्यही पैसाले रेमिटेन्सले हामीले तलब खाएको छ प्रधानमन्त्रीदेखि हेल्थ पोस्टको पिउनसम्मले। अनि उनकै काम हामीले चाहिँ ढिलो गर्ने, घुस खाने, घुँडो अड्याउने, ढिला सुस्ती गर्ने नगरौँ। यिनको आँसुले हामीलाई सराप छ र हामीलाई एक दिन यस्तो हुन्छ कि त्यो गरुड पुराणमा लेखेको भन्दा पनि ठुलो अपराध पाप लाग्छ भन्ने कुरा हो। अभर पर्ने मान्छेहरूको टोकन जहिलेसुकै भए पनि आज काम गरिदिने भनेको छु र अफिस 5 बजे छुट्टी हुन्छ, म 6 बजेसम्म बस्छु। 1 घन्टा पनि हामी 6-7 जना कर्मचारी बस्थ्यौँ भने अरू 10-15 जना कर्मचारीको सेवा सुविधा अलिक चाँडो हुन्छ। एक दिनमा 10 जनालाई छोड्यौँ र 20 दिन अफिस लाग्यो भने पनि 200 जनाको एक्स्ट्रा सर्भिस हुन्छ, नम्बर 1। नम्बर 2, यहाँ मुद्दा खेलेर झुलेर बसेका जति मान्छे छन् म उनको मुद्दा युद्ध स्तरमा छिनिदिन्छु। तेस्रो नम्बरमा मैले यहाँ बिचौलियालाई प्रवेश निषेध गरेको छु। बिचौलिया यहाँ एक दुईजना आएकोले मैले यहाँ लुकाएर सिसी क्यामेरा राखेको छु र मैले उनीहरूलाई आज दुईजना आएका थिए, दुईजनालाई फेरि आउनुभयो तपाईँ भने नेपालमै 6 वर्ष जेल जानु होला। र ब्याङ्कको काउन्टर राखिदिनुहोस् ताकि उनीहरूले त्यो 300 तिर्नु नपरोस्। 600 त घटाइदिएँ मैले। सानीमा ब्याङ्कको आधिकारिक काउन्टर यहाँ मेरो अफिसभित्र बस्छ र त्यसले बिमा र तपाईँको ब्याङ्कको काम उसैले गरिदिन्छ। यो अफिसमा बिचौलियालाई प्रवेश निषेध, यो अफिसमा सेवाग्राहीको काम अरू अरू समयको भन्दा 10 जनाको थपेर यो अफिसमा मुद्दा लिङ्गरिङ भएका मुद्दाहरू युद्ध स्तरमा फैसला गर्ने, यो अफिसमा कमसेकम जनतालाई 600 रुपियाँ सेवा शुल्क तिरिराखेको ठाउँमा बिमा र इन्सुरेन्सको काम यो अफिसभित्रै गरिदिने। साउदी, कुवेत, कतार, ओमान र अहिलेको सिरिया र अफगानिस्तानको हाम्रो दूतावासले ग्रिन जोन होइन भनेको, यो ग्रिन जोन भनेको अङ्ग्रेजी हो, ग्रिन जोन भनेको जनताले बुझ्दैनन्, अहिले लडाइँ भइराखेको क्षेत्र होइन भनेर हाम्रो दूतावासले लेखिदिएको एरियामा चाहिँ घरेलु कामदार जान पाइँदैन। अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाएर 2 लाखमा जाँदैछ, प्रेम सन्जेल चाहिँ भ्रष्टाचार रोक्दैछ। नाइजेरियामा केटीहरूलाई उहाँ टुरिस्ट भिसामा पठाएर डटडट काममा लगाएको छ। वर्ष म सातौँ पटक सर्वोच्च गएँ आफ्ना खर्चले।
प्रेम सर, स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँहरूले पटक पटक मेरो कुरा, जनताको कुरा, मेरो के कुरा छ र म त जनताको कुरा बोल्छु। घुस, भ्रष्टाचार, अनियमितता, राष्ट्रद्रोहीहरूको, राष्ट्र चुस्नेहरूको, तल तपाईँले भिड हेर्नु भएको छ कुवेत कतारमा चाहिँ मरुभूमि खन्न जानेहरूको, उनीहरूलाई कत्रो समस्या छ, म तिनको समस्या बोल्छु। अब त्यो मेरो त्यो जनताको समस्या मेरो मुखबाट बोले पनि तपाईँहरूले बाहिर लगिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
सरलाई सबैभन्दा पहिला त बधाई तथा शुभकामना दिन चाहन्छौँ।
हजुर, एकदम धन्यवाद।
न्यायको सङ्घर्ष जित्नुभयो।
हजुर।
सङ्घर्ष जित्नुभयो कि न्याय पाउनुभयो?
दुइटै भयो। सङ्घर्ष म जस्तो घुस नखाने मान्छे काठमाडौँ 3 खेप आउँदा जाँदा 42-50 हजार रुपियाँ सकेँ, घरको पैसा, मेरो केही थिएन। मेरो 40 वर्ष जागिर भएको थियो। अब मैले 2-3 वर्ष जागिर खाँदा मेरो 2-3 रुपियाँ पेन्सन बढ्थ्यो होला। मैले अहिले जागिर छोडिदिएको भए पनि हुन्थ्यो। तर मलाई अन्यायपूर्वक सरुवा गरिएकाले भविष्यमा त्यस्तो अन्याय नहोस् भनेर मैले त्यत्रो खर्च गरेर मुद्दा गरेर एउटा नजिर बनाइदिएँ, न्याय पाएँ। र मैले त जनताको आवाज बोलेको हो नि। यी गरिब जनता हाम्रा देशका नागरिक हुन्। यी गरिब जनता एउटै देशमा 8 लाख चाहिँ 55 डिग्री सेल्सियसमा काम गर्न जान्छन्। यिनको काम छिटो गरौँ, यिनको काम नरोकौँ, यिनको काम राजदूतावासमा उहाँ सोद्धा हुन्छ भने उहाँ सोधौँ, उहाँ हाम्रो श्रम सहचारीलाई सोद्धा हुन्छ भने तिनलाई सोधौँ। यिनको काम दिनको 120 जना गर्ने हाम्रो रोल सिट छ भने 130 जना गरौँ, कमसेकम 10 जना जान्छन्, 30 दशाङ 300 हुन्छ। 30 दिन गऱ्यो भने अर्को महिनाभरिमा 300 जना अरूलाई गर्न सकिन्छ। छिटो गरौँ, मिठो गरौँ, आफ्नै देशका मान्छे हुन्, यिनै गएर कुवेत कतारमा 55 डिग्रीमा पिरो लिएर काम गर्छन् र त्यही पैसाले रेमिटेन्सले हामीले तलब खाएको छ प्रधानमन्त्रीदेखि हेल्थ पोस्टको पिउनसम्मले। अनि उनकै काम हामीले चाहिँ ढिलो गर्ने, घुस खाने, घुँडो अड्याउने, ढिला सुस्ती गर्ने नगरौँ। यिनको आँसुले हामीलाई सराप छ र हामीलाई एक दिन यस्तो हुन्छ कि त्यो गरुड पुराणमा लेखेको भन्दा पनि ठुलो।
अपराध पाप लाग्छ भन्ने कुरा हो। मैले जनताको कुरा बोल्ने हुँ, तपाईँहरूले पुर्याइदिनुहुन्छ।
जनताले तपाईँलाई मन पराउने एउटा कुरा छ, तपाईँले जनताप्रति जवाबदेही भएर काम गर्ने कुरा एउटा कुरा छ। खासमा जनताले तपाईँका काम र अभियानलाई मन पराएका हुन्। अब जनताले मन पराउने के काम गर्नुहुन्छ? श्रम कार्यालयमा हाजिर हुनुभएको छ, के छ कार्य?
एकदम।
एकदमै मैले अभर पर्ने मान्छेहरूको टोकन जहिलेसुकै भए पनि आज काम गरिदिने भनेको छु र अफिस 5 बजे छुट्टी हुन्छ, म 6 बजेसम्म बस्छु। एक घन्टा पनि हामी 6-7 जना कर्मचारी बस्थ्यौँ भने अरू 10-15 जना कर्मचारीको सेवा सुविधा अलिक चाँडो हुन्छ। एक दिनमा 10 जनालाई छोड्यौँ र 20 दिन अफिस लाग्यो भने पनि 200 जनाको एक्स्ट्रा सर्भिस हुन्छ, नम्बर 1। नम्बर 2, यहाँ मुद्दा खेलेर झुलेर बसेका जति मान्छे छन् म उनको मुद्दा युद्ध स्तरमा छिनिदिन्छु, घुस खान्न, भ्रष्टाचार गर्दिनँ। त्यो मुद्दा छिन्दाखेरि मेरा बाउ दिल्लीराम सन्जेलले तिर्नु भर्नुपर्ने पऱ्यो भने म उहाँका नाममा पनि आदेश गरिदिन्छु। मलाई कसैको सोर्स फोर्स लाग्दैन, मैले कसैको केही खाँदा पनि खाँदिनँ। त्यसैले मुद्दा छिन्ने दोस्रो नम्बर हो। तेस्रो नम्बरमा मैले यहाँ बिचौलियालाई प्रवेश निषेध गरेको छु, बिचौलियालाई प्रवेश निषेध गरिदिएको छु र पोस्टर छ, तपाईँहरू तल खिचेर जानुहोला। यो जनता लाइन लागेको ठाउँमा बिचौलियालाई यस कार्यालयमा प्रवेश निषेध छ। यदि कुनै बिचौलिया कार्यालयभित्र प्रवेश गरेको पाइएमा भ्रष्टाचार निवारण ऐन 2059 तथा अन्य प्रचलित कानुन बमोजिम कारवाही हुनेछ, त्यसैले प्रवेश नगर्नुहोला भनेर पोस्टरिङ गरेको छ। त्यो आजैको हो। र बिचौलिया यहाँ एक दुईजना आएकोले मैले यहाँ लुकाएर सिसी क्यामेरा राखेको छु र मैले उनीहरूलाई आज दुईजना आएका थिए, दुईजनालाई फेरि आउनुभयो तपाईँ भने नेपालमै 6 वर्ष जेल जानुहोला, हामी अङ्ग्रेजी बोल्दैनौँ, नेपालमा नेपाली बोल्ने मान्छे हुन्छ, ऊ आफै आउँछ। र तपाईँले कोही नातेदार ल्याउनु भएको छ भने गेट बाहिर राख्नुहोस्, त्यसको पनि मिसयुज हुनसक्छ। व्हिल चेयर ठेल्ने बाहेक अरू आउनुहोस् भन्छ, बिचौलियालाई प्रवेश निषेध छ। र अर्को कुरा, हाम्रो यो अनलाइन फारम चाहिँ बाहिर प्राइभेटले साइबरले भरिदिनुपर्छ। नेपाल सरकारको यस्तो 40 वर्ष काम गर्ने मान्छे भएर, सुशासनको भक्त भएर मलाई उनीहरूलाई प्राइभेटमा बाहिर भर्नुपर्छ भन्दाखेरि मलाई शरम लाग्नुपर्ने हो। मलाई भित्र मेरो मनमा पट्ट मुटु फुट्ला जस्तो हुन्छ। त्यो भर्दाखेरि मिनिमम 1000देखि म्याक्सिमम 1500 लिँदो रहेछ त्यहाँ सेवा, त्यो मतलब सेवा दायक। र त्यसमा अहिले मेरो नजरमा 2 दिन त भयो हिजो हाजिर भएको, आज यतिन्जेलमा मैले के पत्ता लगाएको छु भने हिजो दिनभरिमा मैले के पत्ता लगाएँ भने 300 रुपियाँ चाहिँ बिमा गरिदिए बापत, 300 रुपियाँ ब्याङ्कमा भौचर जम्मा गरिदिए बापत र 400 रुपियाँ चाहिने फारम भरिदिए बापत भनेको छ भने 1000 रुपियाँ भयो। अब 1000 रुपियाँ त भयो, 1000 रुपियाँ उनीहरूले कहाँबाट ल्याउने? त्यो जसले सयकडा 3 सयकडा 5% चाहिँ ब्याजमा ऋण लिएर आएर त्यो कुवेत कतारमा चाहिँ मरुभूमि खन्न जाने हो। त्यसैले तपाईँलाई मैले भोलि र पर्सि बिदा छ, यो भोलि र पर्सिमा मैले हिजो र आजमा प्राइम ब्याङ्कको म्यानेजर र सानिमा ब्याङ्कको म्यानेजरलाई एक एकजना उनीहरूको चाहिँ एक्सपर्टसहित यहाँ उपस्थित गराएको थिएँ। र प्राइम ब्याङ्ककोमा चाहिँ हाम्रो खाता नहुने भएकोले सानिमा उहाँहरूलाई सरी भनेर बिदा गरेँ र आज सानिमा ब्याङ्कको म्यानेजर र उहाँ काम गर्ने एक्सपोर्ट कर्मचारी मिलाएर मैले उहाँहरूलाई यो 2 दिन शनिबार, शुक्रबार र आइतबार बिदा छ, यो 2 दिन पछाडिको आइतबारको दिन यहाँ चाहिँ बिमा र ब्याङ्कको काउन्टर राखिदिनुहोस् ताकि उनीहरूले त्यो 300 तिर्नु नपरोस्। 600 त घटाइदिएँ मैले। र केही सेवाग्राहीले सेवादायकले 1500 पनि लिन्छन् भने अहिले मलाई नै भनेको है, जनताले कहिल्यै ढाँट्दैनन्, उनीहरूले जति लिएको त्यति 1500 पनि लिने गरेको रहेछ। अब 1500 त त्यतिको लिनु त भएन। र अब मेरो विचारमा यदि मेरो योजना सफल भयो भने आइतबार, आज तपाईँसँग बिहिबार अन्तर्वार्ता दिँदैछु, शुक्रबार र शनिबार छोडेर आइतबारदेखि सानिमा ब्याङ्कको आधिकारिक काउन्टर यहाँ मेरो अफिसभित्र बस्छ र त्यसले बिमा र तपाईँको ब्याङ्कको काम उसैले गरिदिन्छ। 600 चाहिँ बाहिरको सेवादायकले त्यो लिन पाएन, नलिनु होला। अब तपाईँलाई आइतबार सकिन भने त सोमबार गर्छु, सोमबार सकिन भने मङ्गलबार त गर्छु नि, भन्दा उता त जान दिन्न। त्यसैले अब इन्सुरेन्सको काम गरेको भनेर 300 बाहिर नदिनुहोस्, ब्याङ्कको भौचर ल्याएको भनेर 300 बाहिर नदिनुहोस्, 600 नदिनुहोस्। अब कुरा रह्यो फर्म भर्ने, त्यो फर्म भरेको एउटा 20 मिनट 25 मिनटको कति लाग्छ। लिने साथीहरू जो बाहिर साइबर खोलेर बस्नुभएको छ, हाम्रो बाहिर कोही कमिसन एजेन्ट छैन, हाम्रो सालो जेठान बाहिर छैन, हामीले कसैलाई घुस उठाउन बाहिर राखेको छैन, हामीले कसैलाई पैसा दिनु भनेको छैन, हाम्रो नाममा एक पैसा नउठाउनु होला। प्रेम सन्जेलले भ्रष्टाचार विरुद्ध ज्यान छोड्छ भन्ने कुरा मैले पहिलेदेखि नै भनेको छ। म आफै ज्यान छोड्ने भएपछि अरूको ज्यान के के हुन्छ त्यसको म प्रवाह पनि गर्दिनँ। त्यसैले हाम्रो बाहिर सालो जेठान छैन, कमिसन एजेन्ट छैन, हामी घुस खाँदैनौँ, भ्रष्टाचार गर्दैनौँ, हाम्रो नाममा 5 पैसा नलिनु होला। एउटा गरिब जनताहरू उनीहरू यहाँ काम पाएको भए कुवेत कतार जाने पनि थिएनन्। ती मान्छेहरूको तपाईँहरू एउटा जिन्युन त्यहाँ बसेर पानी बिजुलीको कति लाग्ने हो एउटा हेरेर तिनीहरू तपाईँहरूका पनि दाजुभाइ हुन्, त्यस कारणले त्यति पैसा लिनु होला। र मैले त अब त्यो कति बेर लाग्दो रहेछ र कति पैसा लिने हो भन्ने कुरा ती सेवा प्रदायक यो सराउन्डिङ भन्छ वरिपरि पेरिफेरीमा कति छन् तिनलाई पनि बोलाएर राखेर योभन्दा बढी नलिने भनेर पनि यहाँ अफिसमा माइनट गराउने पक्षमा छु। त्यो अलिक मेरो दोस्रो फेजको काम हो। त्यस कारणले कोही सेवाग्राहीले श्रम कार्यालयमा घुस नदिनु होला। घुस दिएर छिटो पनि हुँदैन, घुस नदिएर ढिलो पनि हुँदैन, हुने काम त्यसै हुन्छ, नहुने काम घुस दिए पनि हुँदैन। तपाईँको घुस त डुबो, फेरि घुस दिएको भरपाई दिनुहुन्न तपाईँले, त्यो घुस पनि डुब्छ। त्यस कारणले यो अफिसमा बिचौलियालाई प्रवेश निषेध, यो अफिसमा सेवाग्राहीको काम अरू समयको भन्दा 10 जनाको थपेर यो अफिसमा मुद्दा लिङ्गरिङ भएका मुद्दाहरू युद्ध स्तरमा फैसला गर्ने, यो अफिसमा कमसेकम जनतालाई 600 रुपियाँ सेवा शुल्क तिरिराखेको ठाउँमा बिमा र इन्सुरेन्सको काम यो अफिसभित्रै गरिदिने। यति मैले अहिले तात्कालीन काम गरेको छु।
सर, जस्तो सेवाग्राहीहरू अहिले पनि लाइनमा धेरैजना उभिनु भएको छ, यो लाइन लाग्ने अलिकति भत्ता जुन सिस्टम छ यसलाई छिटो छरितो गर्ने कुरा केही सोच्नु
होइन?
होइन, त्यो बारे सोचिरहेको छु। यो एक लाइन मात्रै सर्भिस हो, एउटा कम्प्युटर अपरेटर, एउटा भाषाविद, एउटा त तपाईँलाई चाहिँ चेक गर्ने र एउटा पास गर्ने, एक लाइन मात्रै छ। यदि यही कुरालाई चाहिँ दुई लाइनमा गर्न सकियो भने त दिनमा 130 गरेको 260 गर्न सकिन्थ्यो। अब त्यसको लागि त्यति नै थान कम्प्युटर चाहियो। अब त्यो बारेमा म पहिला निर्वाचन आयोगको डाइरेक्टर भएर बसिसकेकोले मैले पहिला निर्वाचन आयोगको डाइरेक्टर हुँदा मुख्यमन्त्रीलाई पनि दिएको छु, सामाजिक विकास मन्त्रालयलाई पनि दिएको छु, संसद यो सचिवालयतिर पनि दिएको छु। त्यहाँ म अब आफै जहाँबाट म अरूलाई दिन्थेँ ती केही कम्प्युटर माग्न पनि जानु पर्यो भन्दैछु र त्यो अनुसार मैले यदि गर्न सकेँ भने त्यो तेस्रो फेजको काम हो।
भनेपछि यो
दुई लाइन
दुई लाइन सकेँ भने यति साह्रो हुन्थेन।
प्राविधिक सामग्रीको समस्याले
प्राविधिक सामग्रीको समस्या छ अनि एक्सपोर्टको पनि समस्या छ, त्यो चलाउनलाई पनि फेरि विशेष मान्छे चाहियो।
जस्तो प्रेम सर यहीँ रोकेर जस्तो अर्को पनि यहाँ हामीले आवश्यकता महसुस गऱ्यौँ छ कि छैन होइन, जस्तो कार्यालयको तर्फबाट हेल्प डेस्क कुनै तयारी गर्न पाएदेखि तपाईँले जसरी प्रश्न पारिदिनुहुन्छ सबै सेवाग्राहीलाई यहाँ आइपुग्नलाई सम्भव हुँदैन, प्रक्रियागत रूपमा आउँदाखेरि धेरै समस्या झेलिसकेको हुन्छ।
हजुर हुँदैन।
त्यसो गर्दा सुरुवातमै उहाँहरूलाई सबै कुरा जानकारी गर्ने एउटा हेल्प डेस्क
कस्तो राम्रो कुरा गर्नुभयो, धन्यवाद।
व्यवस्था भयो।
तपाईँहरू साथीहरूलाई पनि धन्यवाद। अब मैले ड्राइभरलाई टोकनमा राखेको छु, एउटा पिउन चाहिँ ससुरो कि सासू मरेर क्रियामा बसेको छ, र गाडी म आफै हाँकेर अघि तपाईँहरू आउँदा म पसिना पसिना भएर आएको थिएँ। त्यस्तो राख्न मैले त्यो राख्न सकिनँ भने पनि म सोमबार मङ्गलबारतिर पत्रकार सम्मेलन गर्छु र सबै साथीहरूलाई यो सुविधाबारे जानकारी गराउँछु। बाहिर गएर कसै कहाँ नसेरिनुहोस्, 600 त म त्यहाँ घटाइहाल्छु र बाँकी रहेको त्यो सेवा सुविधालाई पनि म पत्रकार सम्मेलन मार्फत भन्छु र तपाईँहरूले पनि मिडिया मार्फत पनि भन्नुहोस्। र यो श्रम कार्यालय विराटनगरमा चाहिँ इन्सुरेन्स र ब्याङ्कको पैसा बापत जुन 600 300 600 तिर्नु भएको छ, अब नतिर्नुहोस् अरे, भर्सक आइतबारै हुन्छ, नभए सोम मङ्गलबार हुन्छ र त्यति पैसा चाहिँ बाहिर नतिर्नु भनेर तपाईँहरूले पनि भनिदिनु होला। र हेल्प डेस्क राख्न सकेँ भने त्यो पनि प्रयास गरौँला। अहिले मैले पिउनलाई ड्राइभरलाई पनि काम लगाएको छु, हामीसँग जनशक्ति थोरै छ। म गाडी पनि म आफै चलाउँछु, ड्राइभरको काम म आफै गर्छु, उनीहरूलाई यहाँ काममा लगाएकोले, र म पत्रकार सम्मेलन गरेर त्यो गर्छु। र अलि दीर्घकालीन रूपमा हेल्प डेस्क पनि एउटा राख्न पाएँ, यहाँ सोधपुछ भनेर राख्न पाएँ, त्यो मानिसहरूले त्यहाँ सोधेर के के अप्ठ्यारो छ भन्ने कुरा बुझ्ने थिए। र अर्को कुरा नेपाली जनतालाई पनि म गराइदिन्छु भनेर बाहिर चाहिँ कपाल रङ्गाका मान्छेसँग खोज्दै नहिँड्नुहोस् भनेर म विनम्र अनुरोध गर्छु। हामी अङ्ग्रेजी बोल्दैनौँ, यो अफिसमै आएर यहीँ भित्रै सोद्धा पनि हुन्छ नि त।
ठिक छ प्रेम सर, यो तपाईँले जुन कार्यालयमा सुधार ल्याउने र अहिले जुन खालको फेरि जिम्मेवारी लिएर तपाईँ यहीँ फेरि बहाल हुनुभएको छ, वास्तवमा यहाँबाट धेरै सेवाग्राहीहरूले सहज सरितो र सुलभ तरिकाले सेवा पाउनुहुनेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ।
हजुर
र म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु, जस्तो तपाईँ भ्रष्टाचारको तीव्र विरोध गरिराख्नु भएको छ, तर तपाईँका कर्मचारी त यो कार्यालयका अरू स्टाफहरू त बानी बिग्रिसकेका पनि हुन सक्छन्, तपाईँलाई कतिको सहयोग मिलिरहेछ कर्मचारीबाट, त्यो कसरी ह्यान्डलिङ गरिराख्नु?
यसो
एकदम धन्यवाद, कति राम्रो प्रश्न सोध्नुभयो। केही गुनासो सेवाग्राहीको आएको छ, म नहुँदाको कुरा बेग्लै भयो, म हुँदा मैले कसैलाई घुस नलिनु नदिनु भनेको छु र कसैले घुस माग्यो भने मलाई फोन गरिदिए भयो, म तपाईँलाई बुझ्ने गरी भन्छु। 9852035020, फेरि भन्छु 9852035020। यो अफिस श्रम कार्यालयको विराटनगरको मोबाइल नम्बर हो जुन मसँग उठ्छ। र अर्को मेरो प्राइभेट नम्बर हो 9849094182। फेरि भन्छु 9849094182। यो दुईटा सिम एउटै मोबाइलमा हालेको हुन्छ। तपाईँलाई कसैले घुस माग्यो भने यसमा सक्नुभयो भने कल गर्नु, उठाइन भने टेक्स्ट म्यासेज गर्नुहोस्।
म त्यो मान्छेलाई घुस दिने व्यवस्था अख्तियारबाट पहिला प्रमाणित गर्नलाई तपाईँको गाडी भाडा पनि म तिर्छु, इटरीमा अख्तियार छ त्यहाँ जाने आउने खर्चको व्यवस्था पनि मै गर्छु र उसलाई घुस दिने पैसा पनि मै दिन्छु, उहाँबाट प्रमाणित गर्ने मान्छे पनि मै खटाइदिन्छु। उनले त्यही घुस खाएपछि उनी त्यस दिन जेलतिर गइहाल्छन्, तपाईँको काम मैले गरिहाल्छु।
जस्तो मैले प्रेम सरलाई यही प्रसङ्गमा भ्रष्टाचार विरोधी तपाईँको अभियानलाई लाखौँ जनताले समर्थन गर्नुभएको छ, यो एक आफैमा रचनात्मक कुरा पनि छ र तपाईँले एउटा अभियानको रूपमा यसलाई लानु भएको छ, यसमा सबै सकारात्मक छौँ, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद हामी फेरि पनि भन्न चाहन्छौँ। र अर्को कुरा के छ भने सेवाग्राहीहरूलाई जति कामको कागज पत्रको जुन उल्झन छ नि, यो उल्झन चाहिँ चाहेर पनि कतिपय कुराहरू चाहिँ गर्न नसकिने खालको स्थिति पनि छ। अब तपाईँ यति हार्डलाइनर रूपमा प्रस्तुत भइदिने र सेवाग्राहीले चाहिँ अब त्यो भ्रष्टाचार नभएर प्रक्रियागत कुरामै पनि समस्या आउँदाखेरि यो समस्या पनि झेलिराखेका छन् नि त।
कस्तो राम्रो कुरा गर्नुभयो, धन्यवाद मित्र। यसमा केही अप्ठ्यारा छन्, जस्तै कानुनी अप्ठ्यारा ठ्याक्कै भनिहाल्छु तपाईँलाई, धन्यवाद, तपाईँ मिडियालाई पनि धन्यवाद। साउदी, कुवेत, कतार, ओमान र अहिलेको सिरिया र अफगानिस्तानको हाम्रो दूतावासले ग्रिन जोन होइन भनेको, यो ग्रिन जोन भनेको अङ्ग्रेजी हो, ग्रिन जोन भनेको जनताले बुझ्दैनन्, अहिले लडाइँ भइराखेको क्षेत्र होइन भनेर हाम्रो दूतावासले लेखिदिएको एरियामा चाहिँ घरेलु कामदार जान पाइँदैन। कोही दलालले, कोही म्यान पावरले तँलाई घरेलु कामदार पठाइदिन्छु भनेर यी 5-6वटा देशमा र युएई, तपाईँहरू दुबईभन्दा छिटो बुझ्नुहुन्छ, दुबई सहर हो, युएई भनेको युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्स भन्ने चाहिँ देशको नाम हो। यति देशमा घरेलु कामदार जान पाइँदैन, महिला पुरुष। त्यस्तो गर्छु भन्नु भने कहीँ फर्म नभर्नु होला, नझुक्किनु होला। फेरि भन्छु, तपाईँहरूको भाषामा दुबई, मेरो भाषामा युएई, ओमान, कतार, साउदी, सिरिया र अफगानिस्तानको युद्धग्रस्त क्षेत्र, यति ठाउँमा घरेलु नोकर, घरेलु कामदार जान पाइँदैन, तपाईँहरू नझुक्किनु होला, नम्बर 1। नम्बर 2मा तपाईँहरू जुन खाडी राष्ट्रबाट आउनुहुन्छ तपाईँहरूलाई एउटा आइडी कार्ड दिएको हुन्छ, एटिएम कार्ड जस्तो हुन्छ, त्यसलाई आइडी कार्ड भन्ने हुन्छ र आइडी कार्ड नहुनेको अकमा हुन्छ। यो अरबी भाषा हो, यसको पुरा रूप मलाई पनि थाहा छैन। आइडी कार्ड छ भने आइडी कार्ड लिएर आउनुहोस्, अकमा छ भने अकमा लिएर आउनुहोस्। र तपाईँले कुनै पनि डकुमेन्टलाई चाहिँ व्यक्तिगत रूपमा प्राप्त गर्नुभएको छ भने डोफे भन्ने छ, डिओएफई भनेको डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट भनेर एउटा इमेल छ, डोफे त्यो .gov.np भन्ने छ। त्यो मेलमा तपाईँहरूले त्यो कागज हालिदिनु भयो भने त्यही तपाईँहरूले कम्पनीले फ्याक्ट्रीले हालिदिएको कागज हामीलाई आधिकारिक हुन्छ र तपाईँहरूले व्यक्तिगत प्राप्त गरेको कागजले कहिलेकाहीँ धोका दिन्छ। त्यसैले मैले तिनवटा कुरा भने, एउटा डोफे इमेलमा हाल्नुहोस्, तपाईँको फ्याक्ट्री कम्पनीले हाल्नुहोस्, तपाईँले नल्याउनुहोस्, तपाईँले ल्याएकोमा हामीले शङ्का गर्नुपर्छ। अर्को घरेलु नोकर अहिका देशमा घरेलु कामदारमा नजान नझुक्किनुहोस्। अनि अर्को कुरा आइडी कार्ड छ भने आइडी कार्ड लिएर आउनुहोस्, आइडी कार्ड एक्सपायर भएको छ भने भिसा जिम्दो छैन भने हामी हान्दैनौँ, भिसा जिम्दो भएर आइडी कार्ड चाहिँ एक्सपायर भयो भने हामी त्यस बेलामा त्यहाँ हानिदिन्छौँ। र अकमा आइडी कार्ड, भिसा, पासपोर्ट र कम्पनी खुलेको कुरा, किनभने घरेलु कामदार नपठाउने भनेपछि त कम्पनी त चाहियो, र यो कम्पनी खुलेको कागज चाहिँ तपाईँहरूले ल्याउनु भएन भने हामीले तपाईँलाई ठाडै खुट्टा फिर्ता पठाउनुपर्छ। हालाकि तपाईँलाई जनताको जानकारीको लागि भनौँ, यहाँ शिवजी हुन्छ, शिव खत्री, उहाँ सामाजिक कार्यकर्ता हो, उहाँ हाम्रो गाउँले छिमेकी पनि हो। मैले यहाँबाट अहिले साउदी दूतावासमा एउटा इमेल पनि पठाएको छु, लालबहादुर घिमिरे भन्ने भाइको यस्तो यस्तो भयो अरे, your excellency ambassador of Nepal to Saudi Arabia, would you like to help me भनेर यस्तो यस्तो भाइको अक्कामा आएन अरे, अब भोलि पर्सि टिकट छ, टिकट कन्फर्म छ, यिनको डुब्ने भयो भनेर मैले दूतावासमा आफ्नै इमेलबाट इमेल पनि पठाइदिएको छु।
यस्ता जति जति कागजी प्रक्रियाहरूले उल्झन हुने कुरा छन् नि, यसको सहजीकरणका लागि चाहिँ तपाईँले के गर्नुहुन्छ?
हो, त्यसमा एकदमै एकदमै धन्यवाद। यी कागज भएन भने चाहिँ पठाउनै हुँदैन, किनभने अन्तर्राष्ट्रिय विमानस्थलबाट घोक्र्याएर पठाइदिन्छ, उहाँको नष्ट हुन्छ। बरु त्यो यहाँबाट काठमाडौँ जाउन्जेलको आउन्जेलको खर्च पनि बाँच्छ। हामीले बरु जति उहाँको गाली खपेर भए पनि यी रोकिदिने हो। घुस खाएर भ्रष्टाचार गरेर ढिलासुस्ती गरेर चाहिँ हामी त्यसो गर्न दिँदैनौँ। कसैले गर्यो भने मैले अघि भनेका नम्बरमा गर्नुहोस्। र ससानो त्रुटि भयो, जस्तै अघि एकजना आउनुभयो सब्बिर मिया, उहाँको चाहिँ त्यो पहिले उहाँ गएर विदेश गएर काम गरेर आइसक्नु भएको, हामीले नै काठमाडौँले बनाइदिएको श्रमको स्टिकरमा सब्बिर र मिया एकै ठाउँ लेखिदिनु भएछ। अब बाहिर सेवाग्राही कहाँ जानुभयो, लिनै मानेन त्यसले, किनभने सफ्टवेयर लिँदैन। सब्बिर र मियामा स्पेस छ, यहाँ छैन। अनि उहाँले हुँदैन भन्नु, मैले त्यो सेवाग्राहीलाई यहाँ लिएर आएँ, त्यो सेवादायकलाई यहाँ लिएर आऊ पक्रेर भनेपछि उनले लिएर आए, समथिङ बराल रहेछ। अनि उहाँले तपाईँलाई यहाँ के समस्या छ भन्दाखेरि, सर हामी त यो सब्बिर र मियामा स्पेस छ, अहिले उहाँले पेस गरेकोमा पहिलेकोमा स्पेस छैन, यो नभइकन हामीले त लिँदै लिँदैन, हामीले टाउको फुटाए पनि हुँदैन भनेपछि मैले यहाँबाट त्यो सच्याइदिनु भन्ने। सब्बिर र मिया उहाँको नाम छ, सबै कागजले बोलेकै छ, त्यस कारणले यहाँबाट छुटाइदिनु, त्यो एउटा स्पेस हालिदिनु, अनि उहाँबाट पक्र्छ भनेपछि मैले यहाँ स्पेस त्यो पठाइदिए। त्यस्ता ससाना कुरामा घुस नखाने, भ्रष्टाचार नगर्ने, जनताको रगत नचुस्ने भने काम गर्न आँट पनि आउँछ। तर यसको अर्थ फेरि त्यस्ता देशमा त्यहाँ पठाइदिएर भरे मान्छे अभर परेर तलमाथि पर्नु त भएन। र अहिले पनि मलाई हिजो एकजना साथीले मेरो फेसबुकको आधिकारिक फेसबुक पेजमा के लेख्नु भएको छ भने अहिले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाएर 2 लाखमा जाँदैछ, प्रेम सन्जेल चाहिँ भ्रष्टाचार रोक्दैछ भनेर लेखिदिनु भएको रहेछ। त्यसको केही सूत्र छ भने मित्र तपाईँले मलाई खबर गरिदिनु होला भनेर मैले उहाँलाई त्यहाँ फेसबुकमा जवाब पनि दिएको छु। त्यसैले उहाँ गएर अभर पर्ने गर्नु भएन। एक दुईवटा उदाहरण भनौँ, नाइजेरियामा केटीहरूलाई उहाँ टुरिस्ट भिसामा पठाएर डटडट काममा लगाएको छ, त्यसरी नजाउन् भन्ने हाम्रो नियत हो। ससाना कुराको गल्तीको प्रेम सन्जेलले त्यसको जिम्मा लिन्छ।
प्रेम सर, यो विषय हामीले यति नै प्रश्न गर्न चाहेका थियौँ र अर्को प्रसङ्गमा म तपाईँलाई केही एउटा प्रश्न गर्न चाहन्छु। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। वास्तवमा तपाईँले यो अभियानलाई अगाडि बढाइरहँदाखेरि यो एउटा अभियान मात्रै नभएर, यो एउटा अधिकार मात्रै नभएर एउटा आन्दोलनको रूपमा तपाईँले यसलाई भ्रष्टाचार विरोधी अभियानलाई अगाडि लानु भएको छ र यो एउटा आफैमा आन्दोलनको रूपमा पनि परिणत भइसकेको छ। यसमा आग्रह पूर्वाग्रहहरूले अब तपाईँलाई कतै छुन्छ?
छुँदैन, मलाई छैन।
बुझेल छ कि
मलाई सराह गरेका थिए, मैले चाहिँ अदालतबाट बदर गरेर लिएर आएँ। मेरो एउटै कुरा के भने सरकारले गलत सराह गरेको थियो, सरकारकै तहमा मेरा पनि म पनि एकदम मान्ने मान्छे लालबाबु पण्डितको अधिकार थियो, त्यो बदर गर्दै गयो, अदालत जानु पर्थेन। सरकारले एक ठाउँबाट गलत गर्यो अर्को ठाउँबाट करेक्सन गरौँ भन्ने हुन्थ्यो। मेरो उहाँहरूप्रति आदर सम्मान बढ्थ्यो। हालाकि मैले मुद्दा जितेर आइहालेँ, अब उहाँहरूसँग तितो खिया किन राख्नु पर्यो? भोलि तपाईँको जानकारीको लागि भन्नुहोस्, अब यहाँ कुर्सीमा बसेर त्यो पार्टीको काम गर्न त मिल्दैन, तर भोलि नारी दिवसमा मलाई एउटा राष्ट्रिय पार्टीले त्यहाँ सम्बोधन गरिदिन श्रमिकको बारेमा भनेको छ। मैले नगरपालिकाको कार्यक्रमलाई त्यसलाई चाहिँ दुत्कारेर, हालाकि मैले नगरपालिकाको कार्यकारी अधिकृतले बोलाएकोमा चाहिँ जानुपर्ने हो, तर म पार्टीको चाहिँ जाँदैछु, किनभने त्यहाँबाट चाहिँ धेरै श्रमिकहरूसँग भेट हुन्छ। मेरो कसैसँग खिया बैरभाव छैन। मैले जनताको लागि लडेको थिएँ, जनताको लागि लडेको थिएँ, जनताको लागि लड्छु। मेरो केही छैन। मैले त्यस्तो कसैलाई राख्दा पनि राख्दिनँ। यो 40 वर्षमा म सातौँ पटक सर्वोच्च गएँ आफ्ना खर्चले, बिल्कुलै छैन। मसँग कोही नरिसाए नबङ्गिँदा हुन्छ। म त त्यस्तै छु, हिजो जस्तो थिएँ आज उस्तै छु। कोही साथीलाई त्यस्तो लागेको छ मिडिया मार्फत, तपाईँहरू साथीहरू मार्फत, प्रेम सन्जेलले कहीँ खिया राख्दैन। प्रेम सन्जेल जनताको काम गर्ने भन्ने हो, जनताको काम गर्दा मैले किन खिया राख्नु पर्यो? मलाई हिजो कसैले अप्ठ्यारो मान्नु भएको छ भने आजबाट मैले फुकाएँ। तपाईँ रिसाउनु भएको छ भने नरिसाउनुहोस्, म त रिसाएकै छैन। उहाँहरू आउनुहोस्, हिजो अस्तिको भन्दा पनि म नरम भएर आएको छु, म किन रिसाउनु पर्यो? मैले न्याय पाएँ, यो मेरो गौरवको कुरा हो, यो मिडियाको गौरवको कुरा हो, जनताको गौरवको कुरा हो। त्यस कारणले म अब कसैसँग त्यस्तो राख्दिनँ, म राख्नु पनि हुन्न। हामी राष्ट्रसेवक हो, हामीलाई गाली गर्छन् नि त, हामी जनताका नोकर हौँ। मालिकले आएर गाली गऱ्यो भने रिसाउनु पर्ने कारण केही छैन नि हामीले।
अब के अरे तपाईँ सर्वोच्चको फैसलाले अहिले यही कार्यालयमा, श्रम कार्यालयमै हाजिर हुनुभएको छ, तपाईँले न्याय प्राप्त गर्नुभएको छ। यो सर्वोच्चको फैसला तपाईँको पक्षमा आउने बित्तिकै सबैभन्दा पहिले तपाईँलाई बधाई कसले दिएको थियो, तपाईँलाई याद छ?
त्यो त अब याद त गर्न सकिएन, तर त्यसमा मिडियाका भाइहरू तपाईँहरू पनि हुनुहुन्थ्यो। बधाईको यस्तो आयो कि दुईवटा मोबाइल चारवटा सिम बजेको बजै भएर उठाउन पनि सकिएन, अनि त्यो बधाई थाप्न हेलो भन्न हाई भन्न पनि सकिएन।
कुनै सरकारका मन्त्रीहरूले,
या कसैले तपाईँलाई शुभकामना भयो?
आएन, त्यस्तो त आएन, त्यस्तो चाहिँ आएन, त्यस्तो आएन।
कुनै राजनीतिक पार्टीका मान्छेहरूले तपाईँलाई,
भने बहुतले भने, राजनीतिक पार्टीका मान्छेले बहुतले भने, सत्ताधारीले पनि भने, सत्ता नभएकाले पनि भने, तर सरकारका मान्छेले चाहिँ भनेनन्। अब नभएको कुरा त कसरी भन्नु, तर दलका मान्छेले भने, विद्यार्थीहरूले भने,
कुनै सांसदहरू यहाँ यो क्षेत्रका जितेका
अब भनेका छन्, भनेका छन्।
सांसदहरू कसैले?
उहाँहरूले भन्नुभएको छ। धन्यवाद प्रेम सर, तपाईँको कार्यकाल अझ रचनात्मक बनोस्, सुखद बनोस्, हामी शुभकामना दिन चाहन्छौँ। र हामीलाई तपाईँले कार्यव्यस्तताका बावजुद पनि अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा जाँदा जाँदै जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई म के भन्छु भने, हामी कर्मचारीले गलत गऱ्यौँ भने जनताले करेक्सन गर्नुपर्छ। जनता तपाईँहरू मालिक हो, हामी नोकर हो। यो कुरा राजनीति र ब्युरोक्रेसीले बुझ्नुपर्छ। अब बुझेनन् भने नेपालको कर्मचारी तन्त्रलाई जनताले एकै दिन एक दिन अवकाश गर्छन्। म भगवान्सँग प्रार्थना गर्छु कि हामीलाई जनताले त्यस्तो कारवाही गर्ने दिन नआओस्।
धन्यवाद, धन्यवाद।
यति नै भन्छ। हस्,
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार।